नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। नुहाएर म आज 8 बजिसक्यो, नुहाएर पूजा गरेर बल्ल तल झरेँ। आज पनि देख्न सक्नुहुन्छ भैरवामा हेर्नु झन् ठुलो शीतलहर परेको, पुरै यहाँ भुइँमा पानी पानी भइरहेको, पुरै यहाँ बरन्डासम्म पुरै पानी पानी भइरहेको, यस्तो पानी झरेको भैरवामा मान्छे मर्ने भयो साथीहरू। यस्तो पानी चोइरहेको तर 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 पुरा यहाँमाथि भुइँभरि पानी परे झैँ भइरहेको, पानी हालेको होइन, पुरा पानी परे झैँ भइरह, यस्तो जाडो भइरह। यहाँ आगो बाल्न आगो पनि पोल्दैन कि मट्टीतेल पनि नपोल्ने पानी परेपछि त। अच्छा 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 हात ठिराएर पूजा गर्दा गर्दै अब स्वस्थानी पढ्न जाने हो। बोरामा दाउरा लिएर आएर माथिबाट एकछिन तापेर दाउरा चाहिँ धन्न नभिजेका रहेछन्, भित्रभित्रका दाउरा हो, बत्तल सत्तल सबै बालिदिने हो। त्यो हात मोरेका मान्छेका चाहिँ बहन देख्न सक्नुहुन्छ चिसो पानीले। अच्छा पुरा तिनी बोट बिरुवामा पानी हाले जस्तै भइरहेछ पुरै। यस्तो शीत चोइरहेको तर पानी हाले झैँ भएर पुरै टल्केछन् पानी परेर।
मृत देह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आआफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गृहा पतन भयो।
जाडोमा साथीहरू भात खाएर नि चिसो भएर पिसाब लागेको लागि गर्छ भने रोटी बनाएर खानु है बिहानै साँझ। रोटी खाने हो भने त्यति पिसाब लाग्दैन। मलाई रातिमा 2-3 चोटि उठ्न पर्थ्यो, अचेल मलाई लाग्दैन। अनि यो यस्तो जाडोमा चाहिँ यो त रोटी तातो तातो बनाएर खानु होला। म यहाँ तावा बसालेछु। यस्तो यो 2 किलोको पिठो लिएर आएको, अनि यस्तो रोटी पकाएर खानु होला। मैले पनि आज बिहानैमा रोटी पकाएर खानु लागेको। हामी चाहिँ आज बजार जानु लागेको है साथीहरू। घाम लाग्छ आज, टौकाटार घाम लाग्छन्। बिहान एकदम शीतलहर भएको थियो, अहिले चाहिँ घाम लागिरह है, पुरा घाम लागिरह। हिँड्ने बेला आछु आयो। हाम्रा आलुबारी चाहिँ अलिअलि टल्केछन्। घाम लाख, चर्को घाम लाख। भोलि फेरि शीतलहर बिहान पुरा पोखरो भएको थियो पानीको, अहिले चाहिँ मम्मी ऊ पुग्नु भयो। घाम लाखन् आज, आइतबार हो नि त हाट बजार। र यिनीहरू कति मजाले सुतेछन्, तातो भयो होला होइन? हेलो, तातो भयो? त्यहाँ दुइटा, यसले तिनवटा, यसले चारवटा, यसले पाँचवटा, यसले छवटा। के छ हौ खबर? कहाँ छ र सातवटा? ए उहाँ पनि रहेछ। छैन, केही ल्याएन, केही ल्याएन। अहिले बिस्कुट ल्याइदिउँला, रोक। ए चोर चौराको त्यही भएर झ्याउ लाग्छ मलाई कि ती कुखुरा खान्छन् फेरि। कुखुरा नखाए त हुन्थ्यो फेरि।
उसका स्यालका चाहिँ यस्ता नरा नभएर सकियो छैन।
त्यही होला।
सातवटा त ठुला रहेछन्, अझ यहाँ छन्, अझ अन्त बस्या होला।
त्यहीँका होलान् कि कहाँका होला? यहीँका त होलान् है तिनी बच्चा हुर्केका होइन।
यहीँ के त हुन् के अरे, यहीँ जन्मेका पोहोरका
ती
यत्र पाल्न सक्नु।
बिहान त्यस्तो हिलो भएर हाम्रो बरन्डामा पुरा पानी पानी भएको थियो।
हाम्रो पनि त्यस्तै थियो।
अहिले त
उसले पानी के पोथला हाल्ने, पानी हालेर पखालिने।
यस्तो घाम लाग्ने। अब यो घाम यस्तो शीतलहर भएपछि यो तोरीहरू गहुँहरू हुन्छ अरे होइन? कस्तो हुन्छ यो तोरी, कस्तो ठोसा ठोसा भयो है।
तोरीको त
के खाने खान त त्यहाँ? मेथी कसरी हो है साउजी?
अबे जल्दी बोल, कल सुबह पनवेल।
केमा मिसाइदिनु भयो हौ? मेथी कसरी किलोको? तपाईँले कति लान्छ?
आधी किलो लैजाउँला।
आधा आधी किलो दुई ठाउँमा दिनु त।
आलसमा
आलास हो र त्यो?
ए हुन्छ।
सम्फो हो कि सोफो हो कि के हो त्यो?
सोफो छ।
कपडामा मात्र भिड छ मान्छे। मोजा 100 रुपियाँमा 3 जोर, 100 रुपियाँमा 3 जोर, मोजा 100 रुपियाँमा 3 जोर अरे साथीहरू। अहिलेको जाडोलाई हुन्छ, अनि अर्को जाडोलाई फेरि किन्नुपर्छ। मोजा 100 रुपियाँका 3 जोर।
हामीले खरेनीबाट बेच्न गयो भने त बिर्सेछौँ है सानो भाइ।
नास्ता चाहिँ यहाँ तातिसक्यो, यति फुराइसकेँ। फुल्की फुराएर खाने। मटरको झोल लिएर आएको छु बजारबाट। एहो,
हेलो गाइस, सन्चै हुनुहुन्छ होला तपाईँहरू?
आज बजार गएर के के ल्याएँ ल्याएँ मैले भिडियोमा देखाएको छु नि, अब याद आउँछ र?
कस्तो गाली गरेको र साथीहरू, हेर्नु त, मलाई गाली गर्नु।
बजार गएर मैले के लिएर आएँ? मेथी लिएर आएँ, मलाई बिहान बिहान पकाएर खानालाई ज्वानो लिएर आएँ, अनि तरुल लिएर आएँ सङ्क्रान्तिलाई खानालाई। अनि त्यसपछि के लिएर आएँ?
के ल्याउनु?
फुल्की लिएर आएँ, घरै फुराएर खाएँ।
यस्तो मिठो भएको थियो।
त्यति त हो, अरू के लिएर आएँ?
साथीहरू हेर्नु न सुरीला।
तरुल, मेथी, ज्वानो, फुल्की,
अब बजार गएर मलाई लानु भएन।
मटरको झोल, फुल्की यहीँ घरै फुराएर खानलाई।
हेर्नु न, बजार नलानु भएको अरे कि यो निनीले मलाई। पिट्दिनु क्या? पिट्दिनँ, किन पिट्नु?
अझै कति साथ।
साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला भन्दै हामीले यो भिडियो के गर्छौँ?
बाई बाई गर्छौँ, बाई बाई।
बाई बाई साथीहरू।